So hello everyone, welcome back to my Kale Vlogs होइन। आज चाहिँ डे 150 प्लस भइसकेको छ। धेरै दिनपछि म आज भिडियो बनाउँदैछु। आजको भिडियोमा स्पेसल के हुनेछ भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मैले भर्खर होइन 400 चान्चुनको तरकारी लिएर आएको छु। किनभने चाहिँ यहाँनिर अब आज भेज मोमो सकिरहेको थियो, त्यसैले आज म भेज मोमो बनाउने छु होइन। तपाईँहरूलाई नि देखाउँछु कसरी बनाउँछु भनेर। धेरै चाहिँ देखाउँदिनँ, अलिअलि, त्यति नत्र तपाईँहरूले घरमै बनाउन सक्नुहुन्छ। अब यहाँ हेरौँ है त, हाम्रो यो किचन कस्तो भइसकेको छ है, जस्ताको तस्तै छ। र अहिले चाहिँ ठाउँ अलिकति चेन्ज भइसकेको छ। एकछिन हामी बाहिर हेर्न जाउँ है त। बाहिर चाहिँ अहिले यस्तो छ। यो चाहिँ मलाई चित्त बुझेको छैन यो ग्रिन बोर्ड होइन। यहाँनिर टक्क खानेकुरा होइन, टक्क यसरी राख्दाखेरि होइन, सर्भिस गर्दाखेरि चाहिँ पुरा कालो देखिन्छ क्या होइन, राम्रो देखिँदैन। सो अहिले यस्तै छ, आउनु होला मिठो भेज मोमो खानलाई। यहाँ चाहिँ ऐना छ अनि यो गेट भयो होइन। यो गेट यस्तो गरिसकेपछि ट्याक्क फोटो खिच्न चाहिँ दामी हुनेछ, तर के गर्नु ऐना पुसेको छैन मैले। ल हेर्दैछौँ, आज भेज मोमोको रेसिपी तपाईँहरूलाई सेयर गर्नेछु, हेर्दै जानु। हा हा, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ भेज किमा हो होइन। यसलाई चाहिँ मजाले होइन काटेर होइन बोरामा निचोरेर बनाएको भेज मोमो। यहाँ चाहिँ मम्मीले टक्क बेलेर राखिदिइसक्नु भयो र यहाँ म बनाउँदैछु। यहाँ चाहिँ अहिले भर्खर दुइटा पिस बनाउँदैछु होइन। यो चाहिँ अहिले मुसाको पुच्छर जस्तै बनिरहेको छ होइन, किन किन राम्रो भइरहेको छैन, बिस्तारै बनाउँदैछु। ल साथीहरू, अघि बनाएको भेज मोमो हेरौँ है त कति छ है त। ओ हो, खत्रै छ है त। यहाँ भेज मोमोको स्टक मेन्टेन भइसकेको छ। अब भोलि चाहिँ म बफ मोमो र चिकन मोमो दुवै एकैचोटि बनाउनेछु। आउनु होला मिठो भेज मोमो खानको लागि। बाई बाई साथीहरू, आजको लागि भिडियो यति नै। मन पऱ्यो लाइक, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Love you all, bye bye all.